आदरणीय दर्शकवृन्द, पुरुषोत्तम मास महात्म्यको प्रवचन श्रृङ्खलामा यहाँहरू सबमा हार्दिक स्वागत एवं अभिवादन। हामीले अध्याय 12 मा पुरुषोत्तम मासको उपासना गरी पाण्डवहरूको र राजा दृढधन्वाको मनोरथ सिद्ध भएको विषयवस्तु विवेचन गरेका थियौँ। आज जुन हिजो हामीले प्रस्तुत गरेका थियौँ, आज अध्याय 13 को कथासार प्रस्तुत गर्दैछौँ। आउनुहोस् हेरौँ यस अध्यायमा के कस्ता विषयवस्तु रहेका छन्। नैमिषारण्य क्षेत्रमा सुतनामा पौराणिक समक्ष ऋषिहरूले प्रश्न गरे, गुरुदेव, तपाईले राजा दृढधन्वाले पुरुषोत्तम मासको उपासना गरेर धन सम्पत्ति तथा असल सन्तान प्राप्त गरी यस जीवन सुख शान्ति र आनन्द पाएका र मरेपछि पनि मुक्ति प्राप्त गरेका थिए भनेर जुन कुरा गर्नुभयो, हामी त्यसैबारे थप जान्न चाहन्छौँ। ती दृढधन्वा नाम गरेका राजा को थिए र उनले कहिले पुरुषोत्तम मासको उपासना गरेका थिए, यसबारे पनि प्रश्न पारिदिनु भए हामी आभारी हुने थियौँ। उनीहरूको कुरा सुनेर खुसी भएका सुतनामा पौराणिकले अघि बद्रीनारायण र नारदजीका बीचमा जुन संवाद भएका थिए तिनै विषय ल्याएर सुनाउन लागे। धेरै वर्ष अघिको कुरा हो। कुनै समयमा हैहय नामक देशमा धीर वीर र पराक्रमी चित्रधर्मा नामका राजा थिए। उनका दृढधन्वा नामका बाबु जस्तै पराक्रमी र धार्मिक प्रकृतिका छोरा थिए। उनी जति ज्ञानी थिए त्यति नै सुशील र विनयशील पनि थिए। गुरुकुलमा बसेर छवटै अङ्गसहित वेदाध्ययन गरी दरबारमा आए। उनको आगमनपछि बाबु चित्रधर्मा राज्यको भार उनकै काँधमा दिएर कुनै आश्रममा बसी भगवानको आराधना गर्ने विचार गर्दै भने, बाबु दृढधन्वा जति नै सम्पन्न भए पनि एकपटक जानै पर्ने हुन्छ। त्यसैले शक्ति छँदै मृत्यु सुधार्ने काम गर्नुपर्छ। मानिसलाई मृत्युभन्दा ठुलो डर अर्को हुन्न, किनकि त्यहाँ जीवनभरको हिसाब किताब बुझाउनु पर्ने हुन्छ। यसो त मृत्यु सम्झी बस्ने कुरा होइन, व्यवस्था गर्नुपर्ने कुरा हो। एकपटक व्यासका शिष्य दासले गुरु व्याससित आफ्नो मृत्युबारे सोधेका थिए। व्यासले यो चासो दिने विषय होइन भनेर सकेसम्म सम्झाउने प्रयास गरे, तर ज्यादै जिद्दी गरेकाले सोध्नै यमराज समक्ष गए। यमराजले मृत्युदेवलाई सोधे, उनले पनि थाहा नपाएर ब्रह्मदेव समक्ष गए। ब्रह्मदेवले जति बेला तिमीहरू चारजना आउनेछौ त्यसै दिन मृत्यु हुन्छ भनेर लेखिदिएको थिएँ, आज आयो, अहिले नै तिम्रो मृत्यु हुन्छ भने नभन्दै ती दासको तत्कालै मृत्यु भयो। त्यसैले मृत्युबारे चासो राख्दा दासको त्यस्तो हविगत भयो। त्यसैले यसबारेमा चासो राख्नु राम्रो होइन। तथापि मृत्यु हुने नै भएकाले सुधार्ने काम भने गर्नुपर्छ। त्यसैले तपस्या गर्न जङ्गलतिर जाने विचार गरेको छु। ध्रुव, अम्बरीश, शर्याति, ययाति, शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, दुष्यन्त, भरत, पृथु, उत्तानपाद, प्रहलाद, विभीषण आदि ठुला ठुला राजाहरूले समयमै यसतर्फ ध्यान दिएकाले मुक्ति पाएका थिए। शरीर अस्थिर भए पनि यसमा थिरता प्राप्त गर्न सक्ने शक्ति छ। यसो त मुक्ति शरीरलाई चाहिने होइन, किनकि यो जड छ। मुक्ति आत्मालाई पनि चाहिने होइन, किनकि वो मुक्त नै छ। मुक्ति चाहिने त मनलाई हो, तथापि त्यसको पनि आधार शरीर नै भएकाले यसै मार्फत मनलाई मुक्त गराउन चाहन्छु। यति भनेर चित्रधर्मा तपस्या गर्न हिँडे। यता दृढधन्वाले आफ्नै जस्तो शील स्वभाव भएकी विदर्भ देशकी राजकुमारी गुणसुन्दरीसँग विवाह गरे, जसबाट उनका चार भाइ छोरा र एक बहिनी छोरी भइन्। उनको पैतृक सम्पत्ति त यसै पनि छँदै थियो, उनी आफैले पनि जोडे। बिस्तारै उनी यति बढी धनी भए कि सोही धन नै चिन्ताको कारण बन्यो। धन त कमाए, तर सुरक्षित कसरी गर्ने होला, कतै अरूले नै खाइदिने पो हुन् कि भन्ने जस्ता चिन्ता गर्दा गर्दै उनको रातको निन्द्रा पनि हरायो, दिनको भोक पनि हराउन थाल्यो। सम्पत्ति कमाउन नराम्रो होइन, कमाउनु पर्छ, तर त्यसलाई सदुपयोग गर्न पनि जान्नुपर्छ। धन जम्मा गर्नका लागि होइन, लगानी गर्नका लागि हो। नीतिशास्त्र भन्छ, नीतिपूर्वक धन कमाउनुपर्छ र कमाईको 33% दान गर्नुपर्छ।
त्यही 33% पनि त्यसैलाई पूर्णाङ्क मानी 33-33% को दरले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र सेवाको क्षेत्रमा लगानी गर्ने बानी बसाउनुपर्छ। सम्पत्ति समाजबाटै पाइने हो, समाजले नै दिने हो। सम्पत्ति कमाएको प्रमाणपत्र दिने पनि समाज नै हो। उसले स्वीकृति नदिई कमाउनुको अर्थ रहन्न। भगवान विष्णु पनि लक्ष्मीलाई प्राप्त गरेपछि यताउता हेर्न थालेका थिए विष्णुले पनि। यसको अर्थ हो सम्पत्ति कमाएपछि कसलाई के आवश्यकता छ त्यतातिर हेर्नुपर्छ र कहाँ बढी आवश्यक छ त्यहाँ लगानी गर्ने बानी बसाउन सके मात्र सम्पत्तिले शान्ति दिन्छ। यसै पनि आफ्नो भनेको पेटमा गएको जति मात्र हो, त्यो पनि पचाउन सक्ने जति मात्र, बाँकी कुनै तरिकाले जहाँबाट आएको थियो त्यतै फर्कने गर्छ। ती दृढधन्वा राजालाई पनि त्यस्तै भएको थियो। उनले सम्पत्ति त कमाए, तर जहाँ लगानी गर्नुपर्ने हो त्यता ध्यान दिन सकेनन् र अन्ततः त्यही धन नै अशान्तिको कारण बन्न पुग्यो। मनमा शान्ति नमिलेपछि तैपनि हुन्छ कि भनेर उनी शिकार खेल्न जङ्गलतिर लागे। अनेक किसिमका जनावर मारे, मृग मारे, जरायो मारे, खरायो मारे। यसो त निर्दोष जनावर मार्नु पाप हो भन्ने कुरा उनलाई थाहा नभएको होइन, तैपनि मानसिक बेचैनीका कारण बुद्धिभ्रष्ट भएर मन बुझाउनकै लागि जनावरको शिकार गर्न पुगेका थिए। तर भइदियो के भने उल्टो पर्यो। जीव हत्याका कारण अशान्त हुन पुगे, थप अशान्ति बढ्यो उनको मनमा र त्यही अशान्तिको कारण सैनिकहरूसित छलिए, अनकन्टार थानतिर पुगे। तिर्खा लागेकाले पानी खोज्दै जाँदा पर कतै एउटा तलाउ देखे र त्यतै लागे। जब उनी पानी खाएर तलाउको किनारमा के बसेका थिए, नजिकैको रुखमा एउटा सुगा आएर भन्न थाल्यो, संसारमा रहेका ती सुख भोगेर त्यसतरी गर्दैनौ तत्त्वचिन्ता त जालौ पार कसो गरी। सुगाले उनीतर्फ हेरी यस श्लोकलाई पटक पटक दोहोऱ्यायो। राजा त्यसको अर्थ बुझ्न नसकेर थप अशान्त भए। एकैछिनमा सेना आइपुग्यो, सुगा पनि त्यतै हरायो। उनी त्यसको समेत चिन्ताको भारी बोकेर दरबारतर्फ फर्किए। पत्नी गुणसुन्दरीले चिन्ताको कारण सोधिन्, तर उनले बताएनन्। पतिको चिन्ताको कारण बुझ्न नसकेर रानी पनि चिन्तित हुन थालिन्। आदरणीय दर्शकवृन्द, यस अध्यायको मोटामोटी कथासार यिनै हुन्। यी प्रसङ्गले हामीलाई निम्नानुसारका सन्देश दिन खोजेको देखिन्छ। पहिलो सन्देश त यही हो कि सम्पत्ति कमाएर मात्र हुँदैन, त्यसलाई सदुपयोग गर्न पनि जान्नुपर्छ, अन्यथा त्यही सम्पत्ति नै चिन्ताको कारण बन्न पुग्छ। दोस्रो सन्देश के हो भने हत्या र हिंसाले शान्ति दिँदैन। शान्ति भन्ने चिज कसैलाई मारेर होइन, बचाएर मात्र मिल्ने कुरा हो। यस अध्यायको प्रसङ्गले दिएको सन्देश हामीलाई यही नै हो। आदरणीय दर्शकवृन्द, यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु। बिदा दिनुहोस्। नमस्कार।